मेरो नाम सुमन।
तिम्रो नाम के? सुमन मात्रै हो?
इङ्ग्लिसमा भनिदिउँ।
अँ ल, इङ्ग्लिसमा भन ल।
नमस्ते, my name is Suman Thapa. I'm from Bhimyad Municipality, Ward number 1. I'm 10 years old. I'm student at Prithvi Secondary School. I read in grade 5. I have one brother and two sisters. I like game and volleyball. यही हो।
ओहो, है कति क्लासमा पढ्छ?
म 5।
फाइभमा हो? कसको छोरा हो नि?
खै पनि मैले थाहा छैन।
यति राम्रो राम्रो बनाउनु भएको छ। तपाईँहरूलाई पनि चाहिएको भए अर्डर गर्न सक्ने हुनुहुन्छ। चोया काट्न आउनु भएको रहेछ, मारा आउनु भएको रहेछ। काले चाहिँ यहाँ खोरपट्टि बनाएर बस्छ, खतरा बनाउँछ फेरि। खाने खाने पँधेर है टक्कै। खै कहाँ छ? खै बाबा भटेकुर? कहाँ छ? यहाँ छ। टाउकोमा छ। हजुर, म यताको रामजी।
त होइन
म होइन के?
म यहीँ स्कुल जान्छु।
कहाँ जाने हो र? स्कुल जाने? स्कुल बन्द जाने हजुर। बल खेल्न आऊ है सबैजना यहाँ।
आउँदैन आउँदैन।
हेलो साथीहरू, म चाहिँ अहिले घरमा आएर पनि टक्क ढेँडो खाँदैछु है। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले भर्खर उठ्दैछु। अब उठेर चाहिँ धन्दा फन्दा गर्नुपर्ने छ। यता मामा घर जानुभएको छ, बुढी पनि माइततिर गएको आएन। घरमा चाहिँ म र बाबा। एकदमै जाडो जाडो छ है। अब बाहिर गएर कामसाम गर्नु छ, पानी सानी ताप्नुपर्छ, भात सात तरकारी सबै थोक बनाउनु पर्ने छ मैले। म चाहिँ अहिले माएर आएको छु यहाँ माथि टक्क है। तलतिर चाहिँ बोमा हो। यतातिर अहिले चाहिँ बेसरी कुहिरो लागेको छ, घाम पनि लागेको छैन। सर डाँडा काँडा जम्मै गोरु लाएर चाहिँ म घरतिर लागेको। अब बुढी माइत गएछ, बाबा घाँस काट्न गएको छ, आमा पनि मामा घर गएको छ। घरमा एक्लै छौँ, के गर्ने, जम्मै काम गर्नुपर्छ। यो चाहिँ हामीले जोतेको है, टक्क जोतेर पनि भ्याइसक्यौँ। नलसल सबै सुकाएर राखिरहेको छौँ। बाटो पनि किदर है। हाम्रो गोरु चाहिँ त्यहाँ माथि चरेर बसेको छ टक्क लाएर। म चाहिँ अहिले साग टिप्न लागेको छु।
यो साग चाहिँ मलाई मात्रै हो। यो चाहिँ हाम्रो करेसाबारी है, टक्क प्याजहरू लसुनहरू यतातिर सागहरू उम्रिरहेको छ। यतातिर लसुन छ, लसुन त्यहाँ धनियाँ छ, टक्क धनियाँ, यता गोपी पनि छ, सुन्तलाको बुटो हो, फल्दैन यो अमिलो बोटो। हामी चाहिँ लागेको अहिले साग लिएर। यो साग चाहिँ मलाई मात्रै हो, म चाहिँ साग एकदम मनपर्छ सागको एकदम। हेर्नु त यहाँ कागती छ टक्कै। यो चाहिँ लोकल कागती हो, अहिले चाहिँ सकिसक्यो, हामीले टिप्दी टिप्दी सकिसक्यो। लोकल कागती एकदम दबाई हुन्छ यो बिहान बिहान खाँदा। अमिलोहरू चाहिँ अलिअलि छ, सबै टिपेको अस्ति नै। ओइ पाठीहरू के गर्दैछ तिमीहरू हो? भैँसी गोबर। म चाहिँ बिहान उठेर गोबर सोबर फाल्यो, अनि यतातिर पनि साफ गरिदियो दह्रो। यो पनि एकदम सफा गरेर राखिदिएको मैले आज चाहिँ टक्क लाएर बिहान बिहान काम गर्नु परेको अहिले चाहिँ पानी चाहिँ आइराखेको रहेछ टक्क। ल म चाहिँ घरमा आइपुगेँ। म चाहिँ यहाँ कुँडो पकाउनलाई रेडी बनाएर राखेको छु। मेरो अन्डा पनि पाक्यो कि पाकेन, यसलाई चाहिँ धुनु पऱ्यो कि टुङ टुङ लाएर धुन पर्यो। अरे यो साग, मेरो अन्डा चाहिँ पाक्यो कि पाकेन, अन्डा बसालेर गएको थिएँ मैले यहाँ कितलीमा। साग चाहिँ पाक्न लागिसक्यो। अब पानी उम्लेको छैन, आगो नै बलेन कि फेरि गरेको। आगो बलिनु यो कुँडो बसालिदिनु छ चोचोलाई। यो कुटीहरू कुँडो पनि बसालिसकेँ गरेर म चाहिँ अब जान लाग्यो। फेरि गोरु
गोरु कता पुग्यो थाहा छैन, त्यता माथितिर लाएर आएको थियो। हाम्रो गोरु छ कि छैन? गोलु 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 गोलु। घाम आज पनि लाउँदैन जस्तो छ, हिजो जस्तै जाडो हुने भयो। कि जाडो छ कि आमा मरिन्छ यस्तो जाडोमा त। त्यो जाडोमा भयङ्कर जाडो भने एकदमै चिसो पनि भइरहेको छ। हिजो चाहिँ यहाँ मुसा मारेर भनेर खदालेको भेटायो भए पो मऱ्यो। आयो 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 आयो, लौरे आयो लौरे लौरे आयो लौरे लौरे लौरे। ओइ आइज, के सुनेर बस्यो, आइज चु हेरेको छ गोरु यता रहेछ। हाम्रो गोरु चाहिँ ठ्याक्क हाम्रो गोरुहरू मजाले चरिरहेको छ अहिले चाहिँ। त्यो भुइँमा यस्तो घाँस छ, बुटाकै मात्र खोजेर हिँड्छ मुर्दारहरू स्यालेहरू। बेलुकीको बुटो, बेलुकी चाहिँ खतरा फलेको अस्ति न पहेँलो पहेँलो। ल यहाँ पानीको बोतल पनि छोडेर हिँड्यो कसले के छ तँलाई चर। अहिले चाहिँ म चाहिँ माथि काकाको घर जाँदैछु। काकाको घर जानु पर्यो। काकाले के गरेर बसेको छ हेरौँ। सोल्टी दुख्दै आयो हो, त्यो त हिँड्नु साले बाटै नचिने जस्तो, बाटो चिनेको छैनस् तैँले। गइसक्यो त्यो त माथि। लु आइपुग्यो काकाको घरमा पनि। हे काका चाहिँ के गरेर बसेको रहेछ त्यो हेरौँ। घर जम्मै छोडेको गोठहरू हेर्नेले सालाले के गर्नु। काका के गरेछ? भात तिन पकाएको? ए के पकाएको नि तरकारी? दाल
त्यही हिजोको बासी मसिनो।
हो? ए बाख्राको? ए हो म मुला कहाँ छ र मुला? ए त्यहाँ, ए त्यो बुढो भइसकेको मुला रहेछ। जोतेर भ्याउनु भयो हजुरले?
ए टुप्पा मात्रै रहेछ खाएको। गोरु मारा आउनु भएको रहेछ मामा फेरि। टक्क काकाको घर टक्क लाएर काका लाउनु भएको चोया लौरे चाहिँ काकाको कोठामा चाहिँ यस्तो। हेलो साथीहरू, म चाहिँ अहिले काकाको घरमा आएको छु। काकाले चाहिँ खोरपटे बनाएर बस्नुभएको रहेछ। खोरपटे सोरपटे बनाएर हेर्न सक्नुहुनेछ। यति राम्रो राम्रो बनाउनु भएको छ। तपाईँहरूलाई पनि चाहिएको भए अर्डर गर्न सक्नुहुनेछ, मेसेज कमेन्ट गर्नुहोला। यता चाहिँ मामा नै हुनुहुन्छ, चोया काट्न आउनुभएको रहेछ, मारा आउनुभएको रहेछ। ओइ कुत्ते ते नमस्ते गर, नमस्ते गर, ओइ नमस्ते गर। यो चाहिँ काकाको कोठामा आइपुगेको छौँ अहिले। यता पनि रहेछ खुरपटे, यो चाहिँ भर्खर बनाउन लागेको रहेछ। यो चाहिँ बिस्ने सुत्ने बिस्तारा। हेलो, म चाहिँ अहिले यहाँ आइपुगेको छु। यहाँ चाहिँ फर्सी रहेछ। यो चाहिँ फर्सी है, एकदम मिठो हुन्छ यसको तरकारी चाहिँ। जाडो फर अचक्कले नै भयो त। हाम्रो काकाले चाहिँ यहाँ खोरपटे बनाएर बस्नु भएको छ। खोरपटे खतरा बनाउँछ फेरि। कसलाई काका यो खोरपटे?
त्यहाँदेखि माइती।
साइल माइजूलाई हो। भात खाऊ काका, सेलाइसक्यो, चिसो हुन्छ क्या अहिले।
खै।
अँ मैले खाइसकेँ, खाऊ। काकाले चाहिँ यो खाटसाट बनाएर टक्क राखेर चाहिँ यहाँ खाट चाहिँ फेरि ओहो गुन्द्री पनि कति चिसो भएको हो, चिसोले पाइप साइप टक्क यहाँ ल्याएर राखेको रहेछ। आम्बो बहुत जाडो छ हौ, जाडो जाडो जाडो, एकदमै जाडो, बहुत जाडो। कति जाडो हो कि फेरि। अच्छा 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 अच्छा। ओछ्यानभरि छ, यतातिर राखेको रहेछ। काकाले चाहिँ भात खानु भएको छ टक्क रासेको झोलसँग टक्क। मही पनि त्यो जाडोमा मही चिसो हुन्छ काका, मही चिसो हुन्छ क्या र यस्तो जाडोमा? धुवा उडेको, आगो बलेको छैन, धुवा मात्रै उडेको छ। औ म पनि जान्छु काका अब घरतिर झर्नु पर्यो अब, जाडो छ, गएर सुत्नुपर्छ। ओहो यस्तो जाडोमा पनि डुलेर हिँडिरहेको छु म चाहिँ, यस्तो जाडोमा पनि। हेत यस्तो छ त नि भरे हो। अनि कहाँ गयो हौ घाम? आइज हो आइज, आउनुहोस् हौ जाडोमा आगो ताप्ने टक्क लाएर। जाडो पनि राम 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 राम, बहुत जाडो छ त। म पनि जान लाग्यो अब, जाडो छ एकदमै। ओहो हाम्रो गोरु पनि कता गयो खै, गोरुको मारा आएको, अब जान पर्यो, एकदमै जाडो छ।
गएर सिरकमा गुर्लुम्म सुत्न पर्ने छ हौ। यस्तो जाडो हैट, के दिन दशा लाग्यो हौ यस्तो। बाफ्रे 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 बाफ्रे। यहाँ चाहिँ माछा मार्ने विष रहेछ नि। ला गोरु हरायो के हो? यता आइसकेछ त, उहाँ माथि थियो त नि साले त।
रोटे रोटाएर यहाँ आएर बस्यो।
हँ, कताबाट
रोटे रोटाएर यहाँ आएर बस्यो।
कहाँ
यहाँ आएर बस्यो।
हो? यता उताबाट घुमेर आएको रहेछ क्या साले त।
यताबाट आयो, यताबाट आयो।
यहाँ गोरु यहाँ कति मजाले चरेको। कतिखेर आएको तिमी? कतिखेर आएको? के छ नि रोहित, तिमी हिजो त तरुण भेट्न गएको थियो अरे हो? हेर त हिलो हिलो भएर आएर रहेछ अझ। तरुनी भेट्न गएको छ हिजो। अझै को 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 गएको नि तिमीहरू? गएको छैन को? यता हेरेर भन त ल, गएको अरे त हुङ्कातिर रोती गएको भन्थ्यो तिमी र ठ्याउके काले भएर हो। तरुनीसँग हिँड्ने भइसकेको है। बाफ्रे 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 बाफ्रे। आम्बो, भात खायो? ओ इला उसो न हिकाएर के मुचाले मोटदार केटी मान्छे भन्दा नि लजालु एकदम। यतातिर हेर भने मान्दै मान्दैन। ल यता हेर त, बाफ्रे बाफ्रे। भान्जो र एउटा लाउरे, हाम्रो लाउरे चाहिँ मारा आएको छ है, डेली आउँछ मारा यो चाहिँ खतरा हाम्रो लाउरे। लाउरे कति मजाले बसेको छ साले। ओहो हाम्रो गोरु कतिजना, दुईवटा गोरुको मारा तिनजना आइरहेको छ। तल त पुरा धुवा कुते कुते गरेको त है, मान्छे घाँस बोकेर हिँडिरहेको रहेछ।
छोडिदिनु के ढुक्छ कि यसको हात भाँचिन्छ अहिले।
हेलो साथीहरू, म चाहिँ घरतिर जान लागेको। अब हाम्रो भान्जोले हेर्छ गोरु, भान्जो आएको रहेछ, हाम्रो लाउरे पनि रहेछ यहीँ। म आउँदा त लाउरे र भान्जो चाहिँ मिलेर गफ लाएर बसिरहेको रहेछ होइन। त्यसो भनेको सरम लाएर पनि हिँडिसक्छ है। घाँस काटेर आउनु भयो रहेछ माइजूहरू। अब बल खेलेको हेर्छन् केटीकेटीहरू के जान्न हौ। म गएँ त्यसो भए छु, म चाहिँ त्यहाँ बाबु नानी छैन, बाबु नानीहरू बल खेलेको हेर्नु जान लागेको, खेलेको टक्क लगाएर। यो चाहिँ हाम्रो घर, साथीहरू देख्न सक्नुहुनेछ टक्क लगाएर। हाम्रो यो चाहिँ पानी खाने पँधेरा है, टक्क हेर्नु त, लुगा सुगा धुने टक्क नुहाइ धुवाइको लागि चाहिँ एकदम स्पेसल काइदा छ यो कुवा, एकदम गहिरो छ फेरि। मलाई पनि टोक्ला है ल। ओहो भोटेको कुरो हो त्यो। बाफ्रे बाफ, बल त गुल्ट्यो उतातिर। ओहो बुत्यो बाबु त। ल फेरि खै त बोलेको।
शर्म लागेको छ बाबुलाई त नि त। ल श्री जनता आधारभूत विद्यालय भीमाबेत 9 बमाटार। खै कहाँ छ? खै बाबु भटेकुर? कहाँ छ? यहाँ छ। तिमीहरू बल खेल्न आएको यहाँ? ए सौगत पनि आएर रहेछ त अनि। त गराइ। तिम्रो नाम के?
मेरो नाम सुमन।
सुमन मात्रै हो?
इङ्ग्लिसमा भनिदिउँ।
अँ ल इङ्ग्लिसमा भन ल।
नमस्ते, my name is Suman Thapa. I'm from Bhimhat Municipality Ward number 1. I'm 10 years old. I'm a student at Prithvi Secondary School. I read in grade 5. I have a brother and two sisters. I like game and volleyball. यही हो।
ओहो, यहीँ कति क्लासमा पढ्छौ?
म 5।
5मा हो? कसको छोरा हो नि?
खै पनि मैले थाहा छैन।
अँ रामजी भन्, के छ? ठुल्नियाले हेरिरहेको छु यहाँ।
खै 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 रामजी
ऊ त रामजी, ऊ त्यहाँ ऊ।
तारा
यो हजुर, म यताको रामजी।
त होइन साउके लगाइदिए त।
म होइन के?
म यहीँ स्कुल जान्छु।
कहाँ जाने हो र? स्कुल जाने? स्कुल बन्द जाने हजुर? ए ल ल ल, हुन्छ हुन्छ। बल खेल्न आएको हो? ल कुन राम्रो खेल्ने है। ल ल ल, यहाँ ल्याउ त बाबु बल। उता जा त, अलि जाऊ।
आइज भयो प्रतीक, तैँले गर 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 गर, ला ला गर। उयो क्यामेरा हटाउ, ल गर। अलि अलि यता गर।
बल खेल्न आएको है सबैजना यहाँ।
आउँदैन आउँदैन।
ओ म त लाग्दो रहेछ।
ल छिटो खेल ल। अँ गर त्यहीँबाट। कता हो त गरेको फेरि? हेलो साथीहरू, म चाहिँ अहिले घरमा आइसकेँ। केटकेटीहरू चाहिँ बल खेल्दैछ, म चाहिँ घर आएँ। भोक लाग्यो, अब ढेँडो खानुपर्छ मजाले। ढेँडो पकाएर राखेको छ। हेलो साथीहरू, म चाहिँ अहिले घरमा आएर पनि टक्क ढेँडो खाँदैछु है। दामी भएको रहेछ, आमाले बनाएर राख्नु भएको रहेछ। तपाईँहरूलाई मनपर्छ पर्दैन यस्तो ढेँडो? मलाई त एकदम मनपर्छ। खतरा खा त। हेलो साथीहरू, म चाहिँ ढेँडो खाएर पनि सकिसक्यो। अब चाहिँ कता जाने के गर्ने थाहा छैन। आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरू चाहिँ फुल भिडियो हेरिदिनु होला, स्किप नगरिकन। लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धन्यवाद सबैलाई।